यहाँबाट तपाईले माताको आशीर्वाद बोकेको झोला लिएर पाउनुहुन्छ। संसदमा गएर तपाईँको पार्टीको भविष्य लेखिन्छ, राष्ट्रपाल दिन्छ।
साथीहरू, पार्टी चाहे पुरानो होस् अथवा नयाँ, हामीले एउटा कुरो चाहिँ बिर्सनु हुँदैन कि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पर्छ नै पर्छ। अब कुनै पार्टी पुरानो पनि होला, कुनै नयाँ पनि होला, तर पुरानो पनि कतै कतै कमी कमजोरी छ, त्यसको पनि हामी बोलिराखेकै छौँ र नयाँको पनि बोल्नै पर्छ। यो होइन कि नयाँलाई एकदमै हातैमा उचालेको उचाले गर्ने या पुरानोलाई फालेको फाले गर्ने। त्यस्तो गर्यो भने भोलितिर गएर नयाँ पनि पुरानो भन्दा पनि एकदमै खराब निस्किन्छ। त्यही भएर नयाँलाई पनि पुरानोलाई पनि खबरदारी गर्नै पर्छ। यसै क्रममा साथीहरू, एउटा टिप्स मैले कता कता फेसबुकबाट भेटेछु। त्यो के हो, गगन थापा अहिले नेपाली काङ्ग्रेसको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, सभापति। र उहाँको एउटा निर्देशन एकदमै गजबको निर्देशन मलाई लाग्यो। उहाँ आफ्नो पार्टीको कार्यकर्ताहरूलाई अथवा भनौँ उम्मेदवारहरूलाई सबैलाई एउटा कुरो भन्नुभएको छ कि कसैलाई गाली गलौज गरेर चुनाव नजित्ने, आफ्नो एजेन्डा लिएर जाने, आफ्नो एजेन्डा देखाएर चुनाव जित्ने। योभन्दा अगाडि यो आइडिया चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले फलो गर्दै आइराखेको थियो। यत्रो दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो गाली गलौजबाट मुक्तै थिए। चुनावी रणनीति यही हो, उहाँहरू आफ्नो एजेन्डा मात्र, आफ्नो एजेन्डाको बारेमा कुरो गरिराख्नु भएको थियो। तर विभिन्न दलहरू यो दल उसको विरोध गर्ने, ऊ दल उसको विरोध गर्ने, यसको उसको उसको त्यही मात्र गरिराख्ने। तर अहिले चाहिँ यो एकदमै चेन्ज भएको छ। यस्तो हुनु पनि पर्छ, किनभने सबै दलहरू गाली गलौज छोडेर आफ्नो एजेन्डाहरू के छ, के जितेपछि के गर्ने, हारेपछि के गर्ने, त्यो जनताको माझ लिएर गयो भने एकदमै राम्रो, एकदमै हामीहरूलाई एकदमै राम्रो लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। जस्तै कि नेपाली काङ्ग्रेसमा त भयो, अब एमालेमा पनि हुनैपर्छ यो। र अहिले नेकपा प्रचण्डको पार्टी उता पनि हुनैपर्छ। भएभरको जति पार्टी छ नि सबै पार्टीमा यस्तो क्रियाकलाप चाहिँ हुन एकदमै जरुरी छ। किनभने हामी हिजोसम्म हेर्दै आइराखेको राजनीति कहाँ थियो, यसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, तर एजेन्डा कसको के छ केही थाहा हुन्थेन। तर अहिले आएर हेर्नुहोस्, यतिको बदलाव चाहिँ एकदमै सराहनीय बदलाव छ। त्यही भएर साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि लाइक गर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।